नमस्ते सबैजनामा, स्वागत छ आजको नयाँ शुभ बिहानीको नयाँ भ्लगमा सबैजनामा स्वागत छ। आजको भ्लग स्टार्ट गरौँ हाम्रै गाउँको सेरोफेरोबाट। र मेरो आमा चाहिँ हावा पसेछ नि हौ भन्दै आफै गनगन गर्दै हुनुहुन्छ। यो कारण चाहिँ गनगन गर्नुको कारण चाहिँ के हो भने तपाईँहरूलाई
अमिलो भएछ निकालिदिनु पर्यो।
थाहा पाइहाल्नुभयो होला के गर्नु हुँदैछ मेरो आमाले, कमेन्ट्स गर्नु होला किन ग्याङ ग्याङ गर्दै हुनुहुन्छ, कमेन्ट्स गर्नु होला होइन। हावा पसेछ भनेर गनगन गर्दै गर्नुहुन्छ, केमा हावा पसेछ कमेन्ट्स गर्नु होला प्लिज। अनि अब स्टार्टिङ हुन्छ आजको ब्लग। र आज भनेको हामी साथीहरू बाउ छोरा
कहाँ जाने भन्छ यिनीहरू?
ससुराली आफ्टर 10 to 12 years भनेर चाहिँ लगभग 10-12 वर्ष त अलिक भएछ होला नि आमा, हाम्रो बाउ ससुराली नगएको
कति
10-12 वर्ष भएको छैन नि कि 10 वर्ष त भयो होला, समथिङ 10 वर्ष चाहिँ भयो होला हौ। त्यतिको ग्याप पछाडि चाहिँ आज हाम्रो बाउलाई टक्क ससुराली लगेर जाँदैछ साथीहरूमा होइन।
आएर निकालिदिनु पर्यो यो।
यता आज फेरि ससुराली जाने भनेको छुट्टै खुसी छ क्या, फेरि ओठमा हेर त मुस्कान, मन्द मुस्कान मुहारमा, वा स्वागत हुन्छ हाम्रो बाउलाई आज 10-11 वर्ष पछाडि, 10-12 वर्ष पछाडि ससुराली जाँदैछ होइन। हुनु चाहिँ हामी अहिले गएर भरे लगभग हामी बेलुकाखेरि फर्किहाल्छौँ। भित्र अन्तरात्माबाट सरी भन्न चाहन्छु साथीहरू, किनभने हिजो मैले भिडियो एडिट गरेर पोस्ट गर्दाखेरि कमेन्ट्स बक्स चाहिँ अटोमेटिक अफ भएछ, त्यसको लागि म क्षमा प्रार्थी छु होइन। मैले अन गर्नुपर्ने हो, तर अरू बेला चाहिँ अन गरेर हेरेर गर्थेँ। हिजोको पोस्टमा चाहिँ अलिकति ढिलो भइसकेको थियो होइन, हिजोको ब्लग पोस्ट गर्नुमा। अनि त्यसमा चाहिँ त्यही अलिकति ढिलो हुनाले मैले कमेन्ट सेक्सन चेक गरिनँ, अन थियो कि अफ थियो। अनि भरे पो अफ रहेछ। अनि अफ भएपछि मैले हेरेँ, हेर्दाखेरि अफ थियो, अनि मैले अन गरेँ है। कतिजना साथीहरूले अब भन्छ नि त, युट्युब फ्यामिलीहरू हुनुहुन्छ धेरैजना, कमेन्ट्स मजाले होइन, आफ्नो मन नपरेको मन परेको मान्छेहरूको भिडियोमा त अलरेडी होइन, भिडियो हेर्नुभन्दा अगाडि लाइक कमेन्ट्स गर्ने आदत हुन्छ नि त कसैको, मेरो पनि त्यस्तै त्यस्तै छ। त्यति बेला चाहिँ भनेको अब अफ थियो कमेन्ट्स होइन, त्यसको लागि सरी। र अहिले चाहिँ कमेन्ट सेक्सन अन भइसकेको छ, अफ थियो अन भइसकेको छ साथीहरू। ल नि आमा, अब के त, अब के खाजासाजा त बनाइदिनु होला बाउसरालाई, लाग्नु पऱ्यो हामी त।
बाउ दुध चिउरा खाइहाल्छ त, के खान्छ? ऊ माथि गएर सिङ्गडा खाएर आइज।
तपाईँलाई ल्याइदिउँ खाजा, सिङ्गडा ल्याउनु।
अँ,
ल ल साथीहरू, हामी चाहिँ घरबाट सिङ्गडा खाएर हिँड्छौँ। अब ससुराली पुगेर एकैचोटि हाम्रो बाउको ससुराली।
एउटा गिरास कुखुरा पनि लगिदेऊ।
ल एउटा गिराज कुखुरा पनि हामी बोकेर जान्छौँ यहाँबाट, मामा माइतीलाई, मुमालाई, भाइ बहिनी सबैलाई भनौँ न। ल त्यही हो साथीहरू होइन। अब हाम्रो कति साथीभाइहरूले चाहिँ भन्नुहुन्छ हाम्रो बाउलाई के भएको, तिम्रो बाउलाई यताउता प्यारालाइसिस प्रेसरले हानेको भनेर सोध्नु भएको छ। तर प्रेसरले चाहिँ हानेको होइन हाम्रो बाउलाई। हाम्रो बाउको चाहिँ फर्स्टमा चाहिँ अब एउटा भनौँ न क्यान्सर भएको हो। अनि क्यान्सरबाट चाहिँ किमोथेरापी, रेडियोथेरापी के अरे त्यो रेडिएसन
रेडिएसन। प्लानिङ धेरै भएको थियो।
त्यो धेर भएर चाहिँ हाम्रो बाउको घाँटी यता कता नसा चेपिए, ए नसा सुकेर चाहिँ त्यस्तो भएको हो।
दिमागको।
कति साथीले चाहिँ प्यारालाइसले हो भने चाहिँ निको, राम्रै राम्रै सजेसन दिनुभएको हो, प्यारालाइसले हो भने निको हुन्छ, हस्पिटल लानु होइन, अनि थेरापी गराउनु लानु भन्नुभएको त थेरापी हामीले सबै लगिसक्यो, हामीले थेरापी पनि गराएको हो।
थेरापीले नै यतिको चाहिँ उठाएको हौ।
यत्तिको चाहिँ थेरापीले भएको, तर योभन्दा उता चाहिँ खासै खासै विकल्प देखिएन। र त्यो बिरामी भएदेखि मेरो बाउ चाहिँ ससुराली जानुभएको थिएन। आज फर्स्ट डे त्यो बिरामी भएदेखिको कति 8-10 वर्ष पछाडि चाहिँ आज हामी ससुराली जाँदैछौँ, बाउको ससुराली, मेरो मामालाई फेरि साथीहरू हेरौँ त्यहाँनिर के
छोराको ससुराली जाने बेला भइसक्यो, बाउ गएको छैन।
बाउ गएको छैन। अनि अर्को कुरा के भने अब हेरौँ आज बाउले ससुराली जाँदा के कोसेली लाँदो रहेछ, त्यो पनि हामी हेर्नै बाँकी छ साथीहरू। Keep watching.
कसैले लाने? मलाई के लगिदिनु हुने?
ए यहाँ आउनु न, यहाँ हेर्नु, यहाँ पक्रिँदा।
यहाँ अन्त कोसेली ल साथीहरू, हाम्रो कोसेली चाहिँ यहाँभित्र लुकिरहेछ साथीहरू।
लु छिटो गर न औ।
क्वाक क्वाक कोसेली लुकिरहेछ साथीहरू यहाँ गेटमा।
के अरे गिरिराज कुखुरा मामाले मामा लामा लगाइदिने, लोकल भाले यहाँ ल्याउने।
अब के भएको? लु हेर त गफ चाहिँ फेरि। ल लाग्यो लामा।
पिन्दालु दिनु
अँ पिन्दालु दिनु, म बुहारेर लगिदिन्छु भन्नु ल। ल साथीहरू अब हामी यहाँ बन्नु लागेको छौँ बाबुको सधैँ चाहिँ है। ल
आफै जान आँट्नु भएको, बोलाएर जान आँट्नु भएको।
आफै
अनि यो चाहिँ अब मैले कहाँ राखिदिनु? त्यो कुखुरा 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 सुटु किन हाँसेको?
के छ खोइ? त्यसलाई नेप्लिन लगाइदिएको
त्यसलाई नेप्लिन लगाइदिएको।
त्यहाँ त झर्छ हौ,
कुखुरालाई।
किन न्याक पिन्छ लाउनु?
अनि भनेको
नेप्लिन लाग्दैन हौ त्यहाँ कुखुराको एक साइडमा।
सुक्यो कुखुराले मुत्छ नि फेरि, ढाड भिजाइदिन्ला। मुत्दैन। भुइँ लु भरे मैले भनेको त ए अन्त भनेको त नेप्लिन लगाइदेऊ पराठीहरू भनेको।
लु
फुपाले कहाँबाट ससुराली जानु मन लाग्यो हौ?
अब फुपा बिहे गर्ने अरे, फुपाले स्याहारी कराए अरे।
मलाई त अचम्मै लागिरहेको हौ।
लु बस लु भाइ छिटो। होइन यो पनि जानु खोज्दैछ,
यो पनि गाडीमा पो बस्छु भन्दैछ त।
हिजो गाडीमा आएको नि त यो। लु ल आमा गयौँ ल। ल साथीहरू लाग्यो। ओके साथीहरू किप वाचिङ। हामी चाहिँ अब लगभग लगभग बाउचोरा लाग्यो यहाँबाट होइन। दमक बजार हेर्दा लाग्छ रहर, राम्रो राम्रो मान्छेहरूको सहर हो क्या फेरि दमक बजार चाहिँ। बजार छ नि होइन। अब कस्तो भएछ त आइतबारे बजार पहिला र अहिलेको? कता कता राम्रो भएछ नि। पहिला यस्तो थियो त? थिएन नि होइन। काठको घरहरू मात्रै होइन, अहिले पनि स्टिल काठकै घर छ, र पनि अब डेभलप चाहिँ हुँदैछ, चेन्जेस चाहिँ आउँदैछ साथीहरू गाउँमा पनि। आमामामा ल ल ल ल मामाहरू हुनुहुन्छ उहाँ। ल साथीहरू फाइनल्ली हामी आइपुग्यौँ। अब मेरो बाउ झर्छ। नमस्ते मामा।
नमस्कार भाइ।
स्वागत छ है ससुरालीमा। भेनालाई धेरै पछि, कति वर्ष पछाडि हौ?
12-13 वर्ष अनि
13 वर्ष। अनि ल खुसी लागेको छ, एकदम खुसी।
मामा मामा यसलाई त यो चाहिँ बाउको कोसेली ससुराली
ए दिइहाल्नु, अघि उता दिँदा हुन्थ्यो नि त, मलाई पनि दिइहाल्नु पर्ने
है। यहाँ यो मामालाई नै टक्रो
पर्ने थिएन नि भेना, के को ससुराली आउँदा यस्तो बोकेर आउनुपर्छ त? खाली हात आउँदा पनि भइहाल्थ्यो नि।
खाली हातै हो।
खाली हातै हुन्छ मामा।
ल भेना, ल ल ल ल।
माइजू नमस्ते। ल हजुर ट्याक्टर हिँड्न। ल लु अब गएर मुमालाई भेट्न सरक्क। ल ल नमस्ते नमस्कार। खोइ मुमा? मुमा नमस्कार। ल अब हाम्रो हेन्सम बाउ ससुराले आइसक्नु भएको छ साथीहरू फाइनल्ली। ठिक छौँ हामी?
बस्नु है। कति वर्षमा नि हाम्रो मान्छे आइपुग्यो, नातिले ल्याइदिनु भयो।
हो हो नि मुमा, लगभग 12-13 वर्ष भयो होला कि अलिक भएको छैन कि?
अनि होइन भयो होला हौ निकै।
अँ भयो भयो। हाम्रो कोपा पनि आउँदै हुनुहुन्छ है माथिबाट।
अनि मान्छे उता विदेश गई आई गरेर मिस आउनुभयो कि आएन पो त्यतिखेर पनि हो नानी।
आएको नि त्यस पछाडि
कोपा नमस्ते।
नमस्कार।
यो माछा तपाईँले त यो ठाउँलाई त माया मारेछ भने त लु धेरै खुसी लाग्यो आउनु भएछ।
अन्त माया मार्नु भएन अनि
हामी त सोच्छौँ ए बाबा त ज्वाइँले चाहिँ कस्तो सोच्यो, ए बाबा के हरेस खायो ससुराली आउनु, कि हाम्रो छोरीचेलीको कमजोरी हो कि के हो के हो भन्छु मनमा त थाहा हो नि त हाम्रो होइन।
हजुर हो नि बाबा,
अनि हेर्नु त कति वर्षमा आज आउनुपर्छ ल, कति राम्रो कुरो हो, यसरी आउनुपर्छ त।
अँ त हौ।
अब तपाईँको होइन, अब हाम्रो एउटा लेखन त भरमा हामीले बिहोर्नुपर्छ मान्छेको,
अँ।
हो नि।
अब कस्तो बिजोग हुनुपर्छ के हुनुपर्छ।
अन्त नि।
ए त्यही त अहिले मामाले भन्दै हुनुहुन्थ्यो।
अनि त्यो त हेर्नु त अब पारा आउँदैन जस्तो छ त, पिलिन थाल्यो अरे,
पछि आफ्नो जन्मिँदाको कस्तो पाइ जन्मिएको हुन्छ होइन,
पाक्नु थाल्यो अरे,
हो नि त मुमा,
त्यही त भोग्नै नै पर्दो रहेछ नि।
अनि
त्यही त हो नि मुमा,
अब यस्तो हुन्छ भनेर त कसले सोचेको हुन्छ र हामीले?
पर्छ भोग्नुपर्छ, कहाँ हामीले जानु हो त।
त्यही त अँ
अनि भोलि के हुन्छ हुन्छ मान्छे अब झ्याप्पै मर्न सकिन्छ
भोलिको दिनमा के हुन्छ कस्तो हुन्छ
त्यही त।
के त होइन, त्यस्तो भइरहेको छ।
अन्त नि भन्नु सकिँदैन।
र पनि हरेस चाहिँ खानु हुँदैन।
हरेस खानु त कहाँ भयो त, अब हरेस खानु हुँदैन नि, सब गर्नुपर्छ, हेर्नु परेको छ नि।
अँ त्यही त
एक मुठी सास हुन्जेल त
हो त।
यतिको त हाम्रो ज्वाइँ त
हरेस त मलाई मार्गी लागिरहेछ हौ।
मुमा सन्चो छैन के हो मुमालाई?
यतिको त हाम्रो ज्वाइँले ठिकै छ।
ए त्यही त अघि स्वर सुनेको अलिक सन्चो नभयो कस्तो बोल्नु।
अहिले ऊ आइतेको भाइ बोली छैन अरे, तल आम्दामा राखिरहेको छ अरे। हेर्नु त पेरेसले त त्यसो गर्दो रहेछ त।
ए
उपाल आइते इम्सारी आइतेको उसकै निदा भाइ अब त्यहाँ हेर्नु जानु त सकिँदैन, अस्ति कति 3-4 महिना भएर तल राखेको,
ए इन्साली ए
ए
अलिअलि बोल्नु खोज्दैछ अरे। अनि भने कति बिजोको माग्छ त छैन बोल्छ, राम्रो ठिक छ त,
हो।
अँ हिँड्छ बोल्दैन हो त देखेको त।
अँ हिँड्छ त्यति बेला त भयो त। अनि
कहिलेकाहीँ खतरा जान्छ नि, ल्याउँछु ल्याउँछु दिइरहेको हुन्छ यताबाट, आमाले ल्याऊ ल्याऊ ल्याऊ।
होइन, म छोडेर जान्छु होला भन्छ कि हाम्रो नानाले, म अर्को ल्याइहाल्छु नि। छोरा मान्छे धस त खानु भएन नि त, होइन होइन?
छोडेर हिँड्छ भने के गर्नु?
ल्याउँछु त भन्नु पऱ्यो होइन, पताओस् कि नपताओस् न।
होइन म चाहिँ अब जे जस्तो भए पनि पास्टमा जे जस्तो भयो अब नहुने कुरा भइगयो। प्रेजेन्टमा अहिले अवसर वर्तमानमा चाहिँ घर व्यवहारदेखि लिएर घर परिवारलाई सबैसँग राम्रो हुनु पर्यो क्या।
मन दुःख गरेर हुँदैन, खुसी हुनु खोज्नु पऱ्यो होइन, बाँचिन्जेल खुसी हुनुपर्छ।
अँ खुसी हुनु खोज्नुपर्छ। त्यही त।
म यस्तो भएँ भनेर
अँ
हरेस खानु भएन,
हुँदैन नि,
हरेस चाहिँ खानु हुँदैन कहिले पनि।
हरेस खानु त भएन, मेरो भाग्य कर्म यस्तै रहेछ
बाँचिन्जेल
त्यही त।
भन खुसी बस, खुसीमै साथी सङ्गीहरूसँग बोल्नु, हाँस्नु, हिँड्नु, डुल्नु होइन।
खुसी हुनु खोज्नु पर्यो।
त्यही त म
मान्छेलाई के गरेर पनि पुगिसरी चाहिँ हुँदैन क्या, एउटा न एउटा फल्ट हुन्छ नि तपाईँको।
हुँदैन नि मामा। दुःख गरेर माइजूले बनाइदिनु भएछ खाना। कस्तो हुन्छ मुमालाई पो दुःख दिनु।
नि बनाउनु हाम्रो नातिले हाम्रो माक्साले लिएर पापाले लिएर आउनुभयो, कति आज त खुसी रमाइलो भइरहेको छ।
लु भेना,
नलागौँ पो भन्दैछ त हाम्रो बाबा त, लाग्नुपर्छ नि।
अब ससुरालीमा लोटाको समय गयो, गिलासको समय आयो। नाना उसलाई कान्छीलाई
ल साथीहरू खाँदै पिँदै भयो, भुँडी पनि टान्न भयो, अब एकछिन आराम गर्नुपर्छ अनि एकछिनतिर लाग्नुपर्छ। आरामले कुदाउनुहुन्छ नि।
पहिलोचोटि भान्जाको चेक गरियो, भान्जा ठिक छ, ठिक छ,
कस्तो लाग्यो मामा? ठिक छ कन्डिसनहरू ठिकै छ?
राम्रै छ।
ल
रहर मेट्यो है, रहर मेट्यो भान्जा, रहर मेट्यो।
हजुर रहर मेट्यो। ए हाम्रो पनि बाउको रहर नै पहिला त, त्यसपछि बाउ छोराकै। मामा त्यो स्पेरिङबाटै हान्नुहुन्छ हो त्यो एउटा हो त्यही। ल अग्लो हुन्छ नि।
डर पो लाग्यो, अग्लो न अग्लो छ। खतरा रहेछ। होइन अनि बिसाउँदाखेरि चाहिँ ला भेट्दिनँ कि जस्तो लाग्यो कि।
मामा भेटिन्छ मजाले, लन्चिङ हुन्छ नि मामा, ल्यात्तै बस्छ नि तल।
के चाहिँ के हुँदो रहेछ नि त।
अँ ढ्याप्पै बसेपछि त काम भइहाल्छ। कान्छी सालीसँग पनि भेट भएको।
बल्ल बल्ल भेट्यो भेनासँग खुसी लागेको छ।
धान नाच्थ्यौँ होला अब।
अब नाच्नु पर्छ होला हौ, होइन भेना?
हजुर माइजू। ए हजुर माइजू हामी फर्किन्छौँ कि? होइन माइजू हामी नजाने। ए हुन्छ माइजू, ल हस् माइजू, हस्
ल
अब हामीले चाहिँ
हस् हस् माइजू हस्।
राम्ररी खाएर आउनु।
माक्सार बस्नु भन्नु सकिएन नि, अप्ठ्यारो छ नि त, बसिहाल्नु पर्ने नि त।
अनि अब त्यही हो, अब साली भेना भेट भइगयो, अब धान नाच्नुपर्छ।
धान नाच्ने बस्ने होइन भेना आज त। अनि सालीकोमा पनि जानुपर्छ।
अब भेट भइहाल्यो नि।
म त ल्याउनु भएको त भेनालाई,
ल ल अब साली कान्छीले त अब लाने भन्दै हुनुहुन्छ त भेनालाई त, के छ विचार?
आज लगेरै जाने हो नि त। भेना त लजाउनु।
अनि नाति यसो सरर पर पनि साइलीकोमा फसक्कै कुरा आएर घुमाउनु नि त नि।
साइलीकोमा खै कोपा अब के हुन्छ हौ, अहिले फर्किँदा निस्किनु तर धेरै टाढो।
होइन दसैँका नि अब हाम्रो ज्वाइँ हातमा त आउँदैन, अब अहिले तपाईँ सोचिन्छ कि
अनि अर्को कुरा खुट्टा त्यो बाइकमा चढाउनु निकाल्नु अलिक गाह्रो हुन्छ कि, अनि त्यही भएर
ला हो, त्यसो भने लु नगर है।
भरे पिर्लीकै पल्टी गयो भने त अनि फेरि
अघि म ऐना पोखरीको कुरा गर्दै थियो, त्यस्तो कुरा चाहिँ कहाँ हुन्छ त?
बाउ छोराको राम्रो व्यवस्था हुन्छ नि फेरि त्यतिखेर।
हो र त नि भेना कहीँ डुल्नु जानुहुन्न त
नगर्नु त्यसो भन, होस् ठिकै छ।
अब अब कान्छी सालीले पक्रेर दोहोऱ्याउनु परेन भेनालाई।
जाने है।
लास लाग्यो।
जाउँ भनेको नि यसो अब कति वर्ष
अब हामी चाहिँ साथीहरू साइला कोपाकोतिर कान्छा कोपाकोतिर लाग्दैछौँ।
घुमाएर लिएर आउनु नि, म बस्दै गर्छु यहाँ आमासँग
यसो कान्छी औँला पक्रेर
भेनालाई घुमाउनु हिँड्न
ल
काम छोडेर भेनालाई घुमाउनु लाँदैछ।
खुसी लाग्यो कति वर्ष
ल लास लाग्यो भन्दा
अर्काले पनि डुलाउनु भेनालाई।
हो नि मुमा। ल मुमा बस्दै गर्नुहोस् ल।
त्यो साली भेना अँगालो मारेर
अङ्कल मारेर फेरि फेरि अब पो दिन्छ त, भाइले खेदाउँछ फेरि, त्यता फेरि बाङ्गाले खेदाउनुहुन्छ। आउनु ल। अब साथीहरू हाम्रो मामाहरू चाहिँ काम गर्दै गर्नुभएको आजको दिन चाहिँ भेनाको लागि, जेठा भेनाको लागि काम छोडेर कामलाई होइन स्थगित गरेर पुस गरेर चाहिँ रोकेर चाहिँ अब भेनालाई
भेना जेठा भेनाको लागि
घुम्न है घुम्न
डुलाउँदै हुनुहुन्छ हाम्रो छ्यामा।
सालो र साली भएर दुईजनै लागेर भेनालाई आज भेना ससुराले आउनुभएको उपलक्ष्यमा
आज त भेनालाई छोडेर छैन नि हौ आज त।
हजुर
हामी चाहिँ भेनासँग अब खुसी भएर चाहिँ हिँड्दैछौँ है गाइजहरू।
धन्यवाद हाम्रो मामालाई पनि अनि हाम्रो छुनालाई पनि है।
विक्रमले पनि बनाउँछ त आजकल भेनाले कि
विक्रम मामाले पनि भिडियोहरू बनाइरहेको देख्छु।
भेना बन्नुभयो,
अब कति माया गर्नुभएको सालीले भाइ गल्नुभयो भनेर सोध्दै हुनुहुन्छ।
माया गर्नु परेन त आफ्नो भेनालाई होइन भेना
हो सही सही हो सही हो।
कति माया गर्छु गर्छु नि म त।
यत्तिको साली चाहिँ हुनुपर्छ है ससुरालीमा।
सालीहरू नजिक नहोस्, टाढो भए त कहाँ भेट हुने।
हजुर त्यही त।
गएको साली भेना पनि भेट भइयो।
आमामामा।
साली भेट
अब पछि कान्छी छुनाले यतै राख्ला जस्तो छ साली। खुट्टा साली छेउमा भएर खुट्टा बाङ्गो टेकिँदैछ अरे। साली छेउमा भएर खुट्टा बाङ्गो टेकिँदैछ। खुसीले क्या, त्यही त खुसीले साली भेट भएकोसँग भेट भएको खुसीले क्या। अब साइलीसँग भेट हुँदा झन् के होला।
के होला खोइ त,
ल साथीहरू अब हामी साइला कोपाकोतिर लाग्दैछौँ। साइला कोपा कान्छा कोपाकोतिर यसो भेटघाट कार्यक्रम। अब यी साली छेउमा हुनुपर्ने, हाम्रो बा त टन्नै पो हिँड्नु हुँदो रहेछ त।
बल्ल बल्ल भेट भएको भेना छ, के गर्नु, स्वरले अलिक धोका दिइरहेछ हौ।
नमस्कार। हाम्रो जेठी परिवारभित्रको जेठा जोइने हो।
यहाँ बस्नु
अनि
जेठा ज्वाइँलाई त फेरि मान्छेमा नै फाल्टै हुन्छ नि त। बिस्तारै बिस्तारै भयो।
अशक्त हुनु पनि गाह्रो छ।
पहिला एकदम जाउँ भनेको मान्छे भाइ हो त।
के थाहा भोलि हामी पनि कहाँ यस्तै हुन्छ, के के छ त नि, गाह्रो छ नि।
भोलिको दिन कसले देखिँदैन,
ल बस्नु छु न।
म पनि आज त डक्टरको दबाई सकेर लास्ट डेटमा जानु पऱ्यो भनेर झन्डै
अहिले आनन्दै हुन्छ, भोलि के हुन्छ थाहा हुँदैन।
त्यही त।
हिँडिसकेँ म पनि।
कता
बेलुकी पनि ल्याउने दबाई ल्याउनु जानुपर्छ।
बाउले चाहिँ बिर्सिनु भयो क्या।
अनि यता त नाति हो नि त हौ,
म चाहिँ नाति कोपा।
कहाँ बच्चा दाजुभाइ लिन्छु त हामीले। अनि
म चाहिँ बाउ चाहिँ हो तपाईँहरूसँग जानुभएको। म चाहिँ फेरि ठ्याक्कै बाउको छोरा। त्यस्तो त्यस्तो देखेर
कहीँ गएको छैन, कहीँ गएको छैन।
त्यही भएर मलाई मसँग झुक्किनु भएको बा।
तातो पानी गराइदिनु
अँ
खाँदैन, स्टिमहरू खाँदैन,
अँ हो
कुखुराहरू घुम्न जाउँ, घुम्न जाउँ।
खाँदैन। त्यो त फेरि जाउँ भन्छु नि, आउँछु, निको भएर आउँछु, निको भएर आउँछु भन्नु नि त।
मलाई हाम्रो घरमा ससुरी साथी खै गरिसक्छ, तर म जान्छु नि त, कति गइरहन्छु म।
यस आज भेना आएको उपलक्ष्यमा निको भएरै आउनु भयो जस्तो लागेको छ है भेना,
अँ अँ
खुसी भयो नि हामीलाई।
मलाई चाहिँ त्यस्तो लागेको छ है, निको भएर आउँछु भन्नुहुन्छ
अँ त्यही
होइन यता
नि त, अब निको भएरै आउनु भयो
त।
छोरा र बाउ मात्रै नाति।
अँ त्यही त।
बाबु छोरा नि।
हजुर।
झुक्किनु भएछ कोपाले।
अनि
हो त।
पहिला पापाले पनि त्यस्तै कपाल पाल्नु भएको थियो नि त भेनाले, अहिले छोराले पनि त पालेको छ, अनि त्यो बेला तपाईँ झुक्किनु भयो क्या।
त्यही भएर हुलिया त्यस्तो देखेर कोपा।
सुरुमा चाहिँ पुरै बिग्रियो क्या
यता भेना चाहिँ हो नि त।
बाउसँग चाहिँ जानुभएको मणिपुर, बाउ चाहिँ हो मणिपुर गएको। ल ल अब हामी लु कोमा निस्क्यौँ है त हामी।
साइलाको घरदेखि फेरि कान्छाकोमा ससुराली कान्छा।
ल अब प्रस्थान कान्छाकोमा।
अनुहार देखाउनै आइहाल्ने।
ल
हुँदैन हुँदैन, दिएको मैले
आमामा अनि कोपा।
जेठो ज्वाइँ पो त हौ दिएको। म त बायाँ कान्छ खुल्ला खालको मान्छे म ज्वाइँ।
हजुर
म अस्ति भने त नुहेर मैले कसरी ल्याउ पोहोर जाउँ गएँ गएँ थालेँ, म चुप्प लागेँ जाउँ मैले भने।
हजुर
फेरि ससुरालीको कान्छा बाँगा म, कान्छा त जेठो हुन्छ अरे नि त साइनोमा, जेठो पऱ्यो साइनोमा, अनि रामे जेठो भयो।
हजुर हो त।
उसको केही छोरीचेली त लानु भयो त मेरो फुलमा चाहिँ छोरी लाँदाखेरि म को बुढोली भन्दा म हो नि फेरि त्यहाँ म बोल्ने हो नि त, यसरी हो।
ओ
अनि अब साइली लाँदा पनि बोल्ने, माइली लाँदा पनि बोल्ने, कान्छी लाँदा पनि बोल्ने म हो नि त, बुढोली हो नि त म।
हो नि, मा बस्नु।
ल ज्वाइँ त्यसरी खुसी लाग्यो नाति, यसो घुमाउनु पर्छ नि हौ, खुसी लाग्यो।
हुन्छ हुन्छ। अँ कपा हो नि।
यसो फल्नाको ज्वाइँहरू कस्तो कस्तो निस्त्री हुनु हुँदैन क्या रामेर भने चाहिँ।
होइन आइराख्दाखेरि जाउँ माथि सबै ठाउँ
म चाहिँ मेरो छोरीले नै भन्छु, अँ आउने
हजुर
घुमौँ भनेको नि, अब सधैँ सधैँ आउनु भ्याइँदैन नि त।
अब तपाईँ केही खानुहुन्न, मैले त बसौँ, मेरो चाहिँ उता बस्ने टोइलेट बस्ने, म पनि साह्रो भएको मान्छे हो, छ साह्रो गरेर बसौँ म भन्दैछु नि त।
हजुर हजुर हजुर।
तर अब तपाईँ अब अलिकति थपक्कै रामेको त सबै जेठाको त सकेकै हो।
अप्ठ्यारो भयो? त्यो खुट्टा चाहिँ यता टेक्नु नि नि।
अनि हाम्रो
हो त्यसरी गर्नु, हो त्यसरी,
ज्वाइँ यति राम्रो मान्छे यसो कर लेखेको थिएछ रामे, म त भन्छु है।
हो त्यसरी बस्नु भयो।
अब हामीलाई पनि त्यस्तै रोग लागेको छ है, लाग्छ है, लागिरहेछ है।
हजुर
अनि भागे ज्वाइँले के सम्हाल्छ, फुलमाले मान्छे त्यस्तै भयो। म त भेट्नु गएँ तल, म गएँ, आएँ, नातिलाई त्यहाँ भेटेँ, नातिको साथीहरू त्यहाँ मसँग त्यहाँ बोल्छ
अँ जानुभएको म त गइनँ नि।
अँ अँ अँ
फेरि, म हुरुरुक हुरुरुक कुद्छु बा, म जहिले कुद्ने मान्छेलाई चिनिहाल्छ उहाँहरूले फेरि।
को को छ नातिको साथी चाहिँ भान्जाको?
यहाँ रहेछ एउटा रोनु नु भन्ने,
ऊ रोनोयोहरू अँ कोपाहरूसँग भेट भएको थियो नि त हिजो।
नुयोहरू त्यो बहिनी त राम्रो बोल्छ,
अँ जहाँ भेट्दा पनि बोल्छ है ऊ चाहिँ।
साह्रै राम्रो बोल्ने, मेरो छोरी जस्तो लाग्छ मलाई, ठ्याक्कै बोलाइहाल्छ।
साथीहरू हो, राम्रो छ, बुढाबुढी नै राम्रो छ।
हुरुरु पुलिस रहेछ उहाँको श्रीमान चाहिँ, आर्मी रहेछ, ठ्याक्कै बोलाउँछ।
आर्मी चाहिँ। हजुर।
ठुलो मोटाउनु छ त।
त्यसरी हो। ज्वाइँको त जिउ
मोटाउनु भयो नि भेना अहिले।
अँ
शरीर घटेको छैन ज्वाइँको,
त्यति साह्रो घट्नु भएको छैन नि,
छैन छैन, घटेको छैन, घटेको छैन।
मोटै हुनुहुन्छ।
ल ल ल ल,
ल ल अब यो छुना
म पनि दमक जान्छु ज्वाइँ फेरि अब।
कान्छा बाङ्गा कान्छा छुनासँग पनि भेट भयो। अब हामी लाग्छौँ घरतिर। लु कोपा कोमा बस्नु छ है।
आपा घुमाउले राम्रो हो।
ल कोपा
पहिला मैले त जाने ल्याउँ भनेको मान्दै मान्दैन,
ठिकै छ कोपा, अब आयौँ नि कोपा।
गाडीले ल्याउनु सक्नुहुन्न नि।
अँ अब हामी आउँछौँ नि कोपा फेरि फेरि पनि।
अँ गाह्रो पो छ त।
ल अब हामी गयौँ।
ल ल ल भन्छ।
लाग्यौँ लाग्यौँ।
लु कोपा सेवा।
साली
साली छेउमा भएर मात्रै नि भेना हिँडिराख्नु त, नत्र त गाह्रो नि।
सालीसँग उता गफ गरेर बोल्दै हिँड्दाखेरि अगाडि पनि हेर्नु है फेरि पिक्लिङै।
लड्नु लड्नु न हाम्रो बेला
सालीले उठाएछ नि।
आमामामा, ताली ताली
म उठाइहाल्छु नि, के टेन्सन होइन बेना।
साली छँदैछ नि है, यत्रो मोटो के मासु खानु हुँदैन सालीको।
ज्यान दिएर उठाउनु त पर्यो नि।
गएँ म त
खोइ खोइ भेनालाई बाई बाई नभनिराख्ने नि छु न।
ए भेनालाई के भन्ने?
बाई भन्ने नि हो
अब बाई बाई भन्ने नि हो।
भेना। लु बिस्तारो जानु, अझै अब जानु पर्यो भेना।
अँ अनि
ल अब फेरि फेरि आउनु यसरी नि भेना। ल प्रकाशले लिइहाल्छ के त अनि।
साली नानीले त रुन थाल्नु भयो त नि।
हो नि हौ, अब भेनासँग छुट्दाखेरि आँसु त आइहाल्छ नि होइन भेना। बल्ल बल्ल भेट भएको भेनासँग।
ल साथीहरू अब हामी मावलाबाट निस्किन लाग्यौँ। ल अहिले लगभग लगभग 3 पनि बजिसक्यो, घर जान्छौँ।
है आज त कति छिटो दिन जान्छ नि।
हजुर जाउँ।
अनि बिस्कुट त खानु भएन त।
कोमा भयो, कोमा फुल भयो।
ए मेरो स्कुटी।
के के खानु? फेरि आउनु नि भेना फेरि यता।
ए अनि ससुराली आउँदा त हाम्रो बाउको त बेङ्गाभरि नै रहेछ त नि।
आउनु भनेर निम्तो पनि निम्तो हो यो त, फेरि भेना आओस् भनेर दिएको नि फेरि। हो त, होइन खुसी हुनु त खुसी हुनु त के त्यसले कहाँ भान्दा त्यसो नगरौँ न बाबु, त्यसो नगरौँ न, भेनालाई माया गरेर पो त फेरि पनि आउनु है भेना भनेर पो त आमाले जानु
अमुनु टोले बाबा टोले। ल ल लु लु कोमा
छोराले दिइहाल्छ त, छोरा भएको के हाम्रो छोरा धेरै।
राम्रो भयो
ल्याउ ल्याउ ल्याउनु पर्यो नि। लु बस्नुहोस् है त कोमा छुना मुमा। ल साथीहरू अब लाग्यो हामी यहाँबाट डर पक्रिने जाँडा फेरि यताबाट निस्किने। ए हाम्रो मुमा पनि आउँदै हुनुहुन्छ।
अनि आज एक रात बसेर जानु नि।
हजुर होइन मुमा अब फेरि बस्नु ओर्नु चाहिँ अलिकति बाउलाई अप्ठ्यारो हुन्छ, अनि त्यही भएर अब यसो भेटघाट।
भन्छ अलिक जाति भएको छ।
हजुर।
सबैजना सन्चै हुनुहुन्छ नि बाङ्गा मुमा? भाइहरूको के छ? ठिकै छ। ल ल ल ल प्रिता नाना घर चाहिँ उयो हो हाम्रो पेल्टीमारीमा हाम्रो ठुल दिदीको घर चाहिँ यो है साथीहरू। ए ठुल दिदी कता छेउ? गाडी आयो, गाडी गाडी। अनि के छ, ठिक छौ? हो
बाङ्गा ससुराली आइपुग्नु भयो।
टोल्ले बाबा।
अब
के गर्दैछ?
आउनु बस्नु,
के अबै बस्नु मिल्दैन।
बस न एकछिन,
खुट्टा ऊ एकछिन हौ, एकछिन यसलाई चाहिँ माथि राखौँ न।
बस्नु नि एकछिन, के म खोलिदिन्छु।
खुट्टा बाँधेको देख्नु भएन? अब त्यो हुँदैन, अब त्यो खोलिदियो भने त भरे बाँध्नु लास्टै गाह्रो पर्छ, चढाउनु गाह्रो पर्छ।
कतिखेर आएको? तल फर्केको?
अँ हामी त बिहानै आएको नि।
अनि अघि आउनु पर्दैन यहाँ?
अँ
अघि आउनु पर्दैन? अघि आउनु पर्दैन यता?
अघि बिहानै, अनि बिहानै चाहिँ अब माथि मुमाहरूसँग गफ गर्नु पऱ्यो, भात खानु पऱ्यो।
बस्नु नि एकछिन,
होइन
बस्नु।
भ्याउँदैन हौ सुन नाना हिँडेको।
राख्नु बाबालाई।
ल गयौँ ल हामी, सबैको ठिक छ, ओके छ।
के छ खबर?
हामी यसो तपाईँलाई देखेर थोपडा मात्रै देखेर आएको, मेरो अनुहार कस्तो भाइसँग न्यास्रो लाग्यो होला भनेर क्या, न्यास्रो त लागेको छैन नि।
हामी त्यत्तिकै बाटो बाटो छ।
ल गयौँ ल। ल ल साथीहरू अलिअलि गर्दै अलिअलि गर्दै सबैसँग भेट भयो होइन। फाइनली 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 अब चाहिँ हामी घर फर्किँदैछौँ होइन। त्यही हो, अब सबैसँग भेट गर्दै जाँदा भेट्दै जाँदा समय चाहिँ अब लगभग लगभग 4 बज्नु आँट्यो। ठिकै छ साथीहरू। ओके साथीहरू, अब चाहिँ हामी हाम्रो मोबाइलमा ब्याट्री पनि सायद छैन, बिस्तारै बिस्तारै हामी घर पुग्छौँ। Thanks for watching, सबैजनालाई धेरै धेरै धन्यवाद। आजको ब्लग के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला भन्दै स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्। अहिलेलाई चाहिँ bye bye, see you on next vlog, good night, Jay Nepal.